दुईटा विचारमा भिन्नता भयो। परिणामले के देखायो? सम्भव छैन भन्नेले टाउको फोडे पनि बैलगाडा चढेर अमेरिका जानु र राजतन्त्र ढाल्नु एउटै कुरा हो भन्ने बैलगाडा दर्शनका हिमायती, दर्शनका प्रवक्ता केपी ओली उनी ट्वाल हेरेको हेरेकै भए, ट्वा परे राजतन्त्र ढलेको देखेपछि। अहिलेसम्म पनि उनी राजावादी शक्तिहरूसँग मध्यरातमा गएर गोप्य रूपमा भेट गर्ने गर्दछन् भन्ने सूचनाहरू चुइने गरेको छ। कालो सिसाको गाडीमा चढेर अर्कोले ड्राइभ गरेर कहीँ पुर्याउने गर्दछ र भेटघाट गरेर खतरनाक योजनाहरू बनाउने गरेको पनि सुन्नमा आउँछ। हुन त पहिले पनि विदेशी जासुसी संस्थाका प्रमुखसँग मध्यरातमा बालुवाटारमै प्रधानमन्त्रीको निवासमा भेटघाट, एक्लै भेटघाट गरेको, गोप्य भेटघाट गरेको र नसुहाउँदो कूटनीतिक हिसाबले नसुहाउँदो भेटघाट गरेको कुरा त सार्वजनिक भइसकेकै छ। यो सबै अवस्थाले गर्दाखेरि हामीले वास्तवमा यी कतिपय गलत कुराहरूका लक्षणहरू पहिले देख्दै थियौँ, जुधिरहेका थियौँ। जुझ्दै जाने क्रममा धेरै कुराहरू बाहिर आए र तपाईँले एउटा नेताले बोलेको कुरा पनि सुन्नुभयो कि केपी ओली प्रत्येक कार्यकर्ताहरू उनको भक्त छ कि छैन भन्ने कुराको आधार, ऊ आलोचक मेरो छ कि छैन, मेरो प्रशंसक छ कि छैन भन्ने कुराको आधारमा उनको मूल्याङ्कन गर्छन्। उनलाई कामको जिम्मा दिने वा नदिने, टिकट दिने कि नदिने भन्ने कुराको फैसला गर्छ। त्यसैलाई नै के भन्यो भन्दाखेरि रगतको जाँच गरेर, खकारको जाँच गरेर, पिसाबको जाँच गरेर, जिनको पनि जाँच गरेर अनि आफूसँग मिल्ने छ भने अनि उसलाई एक होइन 10वटा जिम्मा दियो। यो मेल खाएन भने कुनै पनि जिम्मा नदिएर सडकमा पस्कायो। हो, ती सबैले गर्दाखेरि पार्टीभित्र ठुलो समस्या खडा भयो। यो समस्या कुनै समयमा हल गर्न नसकिने कुरा केही पनि थिएन। म र म पाएपन मात्र नभइदिएको भए, सामूहिकताको भावना मात्रै भइदिएको भए, छलफल बहसमा विश्वास गरेको भए, कमिटीको निर्णयको आधारमा चल्न थालेको भए कहिले बहुमतमा कहिले अल्पमतमा पर्ने कुरा त स्वाभाविक हुन्छ। मै अल्पमतमा परेको छु पार्टीको महासचिव हुँदाहुँदै पनि, मदन भण्डारी नै अल्पमतमा पर्नु भएको छ पार्टीको त्यत्रो पोलिट ब्युरोको सदस्य हुँदाहुँदै पनि। तर त्यसलाई सहज रूपमा हामीले लियौँ। एउटा बैठकमा अल्पमतमा पर्यौँ, समयक्रममा फेरि बहुमतमा आयौँ। अल्पमतमा आउने बित्तिकै आकाश खसेको होइन क्या र पाताल फाटिएको पनि होइन। किन आँटेको? मुख्य कुरा के हो भने जुन उद्देश्यका निम्ति लागि छ त्यो उद्देश्य एउटा विचलित भइँदैन। यो कसैको निजी कामको निम्ति लागेको होइन। हामी समाज परिवर्तन गर्न लागेका हौँ र यो समाज परिवर्तन गर्नका लागि कसैले रोक्न सक्दैन। समाज परिवर्तन, समाजमा भएका अन्याय, अत्याचार, थिचो मिचो, शोषण, उत्पीडन, भेदभाव, असमानता, यी सबैलाई अन्त्य गर्ने आँट लक्ष्य राखेर हिम्मत र आँटका साथ अगाडि बढ्नका लागि नै हामीले मार्क्सवादको दर्शन अँगालेका छौँ, मार्क्सवादको सिद्धान्त अँगालेका छौँ, कम्युनिस्ट पार्टीमा समावेश भएका छौँ, कम्युनिस्ट पार्टीको वरिपरि गोलबन्द भएका छौँ। र यो गोलबन्द हुँदै जाने क्रममा हामीले सङ्गठन निर्माण गर्ने, विस्तार गर्ने, प्रभावको विस्तार गर्ने, सक्दो राम्रो काम गर्ने, राम्रो काम गरेर पार्टीको प्रतिष्ठा उठाउने र पार्टीको प्रतिष्ठा उठाइसकेपछि अनि त्यो पार्टीको जुन उपलब्ध पार्टीले प्राप्त भएको उपलब्धिमा अझै थप उपलब्धि थप्दै जाने गर्नुपर्छ। र जति हामीले गरेका छौँ त्यसको एक एक इतिहासका ती श्रृङ्खलाहरूलाई हामीले सम्झिनु पर्दछ। चिजहरू सहज हुँदैन। हिजो पनि मैले भनेका थिएँ कि हेर्नुहोस्, एउटा किताब एकजना साथीले निकाल्नुभयो, त्यो तपाईँहरू पनि पढ्नुहोला। यहाँ छ कि छैन त्यो किताब? बडो त्यो केपी ओलीको भण्डाफोड गरिएको किताब, किताबको नाम याद छ? त्यो के हावा महल, हावा महलका को कुशल कारिगर, हावा महलको कुशल कारिगर किताबको नाम, लेखक खेम भण्डारी। उहाँले त्यो किताब लेख्नु भएको छ र त्यसका केही पानाहरू मैले पल्टाएर मैले उहाँलाई भने, खेम भण्डारी, मैले भने कि अति कतिपय सन्दर्भका कुरा तपाईँलाई थाहा छैन, हामीसँग जोडिएका प्रसङ्गमा मसँग सोध्नुहोस्, त्यो ठिक छ, पहिलो संस्करण ठिक छ, अब दोस्रो संस्करण निकाल्दाखेरि अहिले मैले थप सम्झेका कुराहरू पनि त्यहाँ राख्दाखेरि अनि ठिक हुन्छ। तर विस्तृत रूपमा निकाल्ने त बेग्लै किताब हुन्छ, संस्मरणात्मक किताब हुन सक्दछ। अहिले यो भण्डाफोडमूलक किताब भएको हुनाले यसमा पनि तथ्य प्रमाण सहितका कुरा राख्नुभयो भने अनि त्यो हाम्रा साथीहरूलाई, हाम्रा विपक्षमा उभिएको केपीका हनुमानहरूलाई नाजवाब पार्नका लागि तथ्य र तर्कको आधारमा उनीहरूलाई नाजवाब बनाउनको लागि त्यो पर्याप्त हुन्छ। जो मान्छेसँग तथ्य हुँदैन, सही कुरामा उभिएको आधार हुँदैन, न्यायोचित आधारमा उभिएको छु भन्ने विश्वास हुँदैन, त्यो मान्छे कमजोर हुन्छ। किन पार्टी फोड्नु भयो त? किन पार्टीबाट अलग हुनुभयो त? किन केपी ओलीसँगै बस्नु भएन त भनेर प्रश्नहरू तपाईँहरूको बिचमा पनि उठ्ने गर्दा होला। तर प्रमाण आफै पर्याप्त छ। केपी ओलीसँग विद्रोह नगरेर बसेका ती साथीहरूको हविगत देखिसकेपछि, निरीह भएर बसेको देखेपछि, कमिटीमा एक शब्द बोल्न नदिने कुरा देखिसकेपछि, छलफल परामर्श हुँदै हुन दिने देखेको पछि अनि त्यहाँ बेइज्जत हुनको लागि हामीले बस्नु पर्थ्यो त। त्यहाँ त हातपात पनि गर्नु भएछ, किन यस्तै गुन्डा जमात तयार गरेर नेताहरूको मानमर्दन गर्नलाई त छँदैछ साइबर स्याल, मानमर्दन गर्न, किन त्यसको सबभन्दा अग्रपङ्क्तिमै केपी ओली बसेका छन्, जसले अरूको कसैको मान मर्यादा इज्जत प्रतिष्ठा कदर केही पनि गर्दैन। त्यसो हुनाले उनले आजसम्म पार्टी सञ्चालनको सन्दर्भमा जे जे गलत चिजहरू अगाडि सारेका छन् त्यसको हामीले खण्डन गर्दै आयौँ, लेखेरै दियौँ, दस्तावेजीकरण पनि गऱ्यौँ, पार्टीको बैठकमा त्यसलाई हामीले दर्ज पनि गऱ्यौँ, तर ती सबै बारेमा कहिले पनि छलफल गर्न तयार भएन। र ठिकै कुरा अहिले उठाउनु भएको छ कि हामीले कस्तो नीति अवलम्बन गर्ने, यसमा छलफल गर्नुपर्छ। के नीति छैन त हामीसँग? छ, तर अझै त्यो नीतिको बारेमा अपडेट गर्दै जानुपर्छ। बिना नीतिको हामीले संविधानमा त्यस्तो व्यवस्था जुन गरेका छौँ त्यसको त केही अर्थै छैन। अनि त्यसलाई हामीले विभिन्न समयमा, जस्तो अब अहिले स्थानीय चुनाव हुन गइरहेछ, त्यहाँ हामी राख्छौँ, अब घोषणापत्रमा राख्छौँ। त्यसो लागेका कुराहरू युवा सङ्घका साथीलाई लागेको छ भने दिनुहोस्। विदेशी नेताहरूलाई के गर्नुहुन्छ त? विदेशी जाने सार्ने बारेमा हाम्रो नीति के छ? सिधा कुरा छ। जटिल भइदिएको भए पो एकदम धेरै भोताले धेरै यसो चिन्तन मनन गर्नुपर्छ। सिधा कुरा छ। देशभित्र रोजगारी दिनुहोस्, रोजगारी दिने अवस्था छैन भने विदेशमा सम्मानजनक र अझ प्रतिष्ठित बढी तलब प्राप्त हुने सुनिश्चित त्यस्तो कामको ठाउँमा राज्यले पठाउने बन्दोबस्त गरोस्। राज्यले पठाउने बन्दोबस्त गर्दाखेरि ठगीमा कोही पनि नपरुन्, उनीहरूको हरिबिजोग पनि नहोस् र उनीहरूको सधैँभरि हितको निम्ति राज्यले चासो राख्ने काम गर्नुपर्छ। अनि उनीहरूले कमाएर पठाउने पैसा त्यो यतिकै उपभोग गरेर सिद्ध्याउनुभन्दा बरु विभिन्न लगानीमा पुर्याउनका लागि राज्यले ब्याङ्किङ प्रणालीको माध्यमबाट नेपालमा ल्याउने र अनि कमसे कम पनि त्यसको प्रतिफल प्राप्त नभएसम्म, डिभिडेन्ड प्राप्त नभएसम्म, प्रफिट प्राप्त नभएसम्म थोरै ब्याजसम्म पनि दिन सक्ने हो भने, ए मैले पठाएको थिएँ 10 लाख रुपियाँ, अहिलेसम्म त्यो 12 लाख भइसकेछ भनेपछि अनि उसले ब्याङ्कमा राख्न पनि तयार हुन्छ। त त्यसो भएको हुनाले विदेशी सम्बन्ध, पढाइको सम्बन्धमा हामीले के गर्ने हो त? पढाइ त हामीले लेखेका छौँ, पढ्ने अधिकार पढाउने राज्यको दायित्वभित्र पर्दछ। शिक्षाको अधिकार छ प्रत्येक नागरिकलाई, स्वास्थ्यको अधिकार छ नागरिकलाई। तर हाम्रो व्यवहारमा के भएको छ भन्दाखेरि शिक्षाको पनि व्यापारीकरण भएको छ, स्वास्थ्यको पनि व्यापारीकरण भएको छ। यो व्यापार पैसा कमाउने माध्यम हुन पुगेको छ, जबकि शिक्षा र स्वास्थ्य यो दुईटा क्षेत्र व्यापारको क्षेत्र बन्न दिनु हुदैँन। यसलाई हामीले राज्यको जिम्मेवारीभित्र राख्नुपर्छ। पुँजीवादी देशहरूमा त राज्यले शिक्षा र स्वास्थ्यको जिम्मेवारी बोक्ने गर्छ भने हाम्रो देशले के गर्नु हुँदैन।